दिनु माने लिनु भनेको त्यो पैसा दिनु मात्रै कुरा होइन। सबैसँग पैसा कहाँ हुन्छ र, जोसँग जे छ त्यही दिने हो। र कसैले चाहिँ टाइम दिनु पनि ठुलै कुरा हुन्छ। हामी त के हुन्छ त भन्दा हामीलाई ड्युटी दिइरहेको हुन्छ, सकभर चाहिँ त्यो ड्युटीमा कम काम गर्न खोज्छौँ, हामी भाग्न खोज्छौँ। अनि तपाईँको अधिकारीहरूको आँखामा त तपाईँ ए मान्छे कामचोर, यसलाई दिएको ड्युटी नै गर्दैन भन्ने त लागेको हुन्छ। अनि तपाईँलाई उठाउनु पर्यो, पदोन्नति गरिदिनु पर्यो भने तपाईँलाई उनले चुजै गर्दैन। त्यसकारण हामी मध्ये ठग छौँ नि हामीहरू, हामी पैसा मात्रै नदिने होइन, हामीलाई जिम्मा दिएको कामै पनि हामी सकभर कम गरिदिन्छौँ, टाइमै दिन्छौँ। अनि यस्ता मान्छे कहिले धनी हुँदैन, पोइन्ट टु बी नोट। किनकि धनी तपाईँ एक्लैले हुने हो र। अनि तपाईँ काम चोर, सुको अरूलाई खर्च नगर्ने कसैको लागि, त्यस्ता मान्छेलाई कसैले पनि सहयोग गर्दैन। अनि एक्लैले ठिङ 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 गरेर कति कमाउनु? तपाईँको पछाडि कोही पनि छैन, किनकि तपाईँ लोभी मान्छे, तपाईँ बहुत कन्जुस मान्छे, न टाइम दिन्छ न पैसा दिन्छ न कसैको लागि केही सुको खर्च गर्छ। अनि तपाईँको पछाडि को हुन्छ मान्छे? कोही पनि। अनि एक्लो मान्छेले कमाउनु सक्दैन क्या, हिक्का हाँसेर के भइरहेको त्यही हो, गरिरहेको त्यही हो मान्छेले।